आईजीको जिब्रो थुत्ने कि सरकारका प्रवक्ताको? प्रधानमन्त्री ओलीले यसको उत्तर दिउन्। नमस्कार दर्शकबिन, प्रतिरक्षा र चाकरी आवश्यक छैन, सत्यलाई पर्दा लगाउन सकिन्न। कुनै बेला नेकपा एमालेलाई नै विभाजनको सङ्घारमा लैजानका लागि ककसको नेतृत्व गरेका महासचिव उपमहासचिव पृथ्वी सुब्बा गुरुङका बारेमा धेरै आलोचना गर्नु छैन। तैपनि सरकारको प्रवक्ता सूचना तथा सञ्चार प्रविधि मन्त्रीको जिम्मेवारी पाएका गुरुङले बोलीमा लगाम लगाउन आवश्यक देखियो। यो टिप्पणीकार मात्र भनिरहेको छैन।
धेरै अवरोध गर्ने त्यही सेक्टरको मान्छेहरू। पछि प्रहरीको आइजिपीले के भन्नुभयो, म कानुन लागू गर्दिनँ, हुँ गर्छ, त्यसले त बोल्न पाउने कि नपाउने, त्यसको जिब्रो थुत्नु पर्थ्यो। मैले भन्दाखेरि सरकारको चाहिँ नीतिको यो व्यवस्थाको विरुद्धमा एउटा चाहिँ के अरे संस्थाको चाहिँ प्रमुखले बोल्न पाउँदैन नि।
जिब्रो कसको थुत्ने प्रवक्ताजी? प्रहरी महानिरीक्षक आईजीको कि कुनै वैधानिक कानुन नबनाउने र प्रादेशिक संरचनालाई राजनीतिक कोपभाजनको शिकार बनाउने तपाईँहरूको त पैतालादेखिको जमिन नै खोज्दा पनि नेपाली जनतालाई पाप लाग्नेवाला छैन। एउटा फौजी सङ्गठनको प्रमुखका नाममा त्यस सङ्गठनलाई गाली दिन मिल्छ? पृथ्वी सुब्बा गुरुङले नेपाल प्रहरीका महानिरीक्षक आईजीको जिब्रो थुत्नुपर्ने विवादास्पद अभिव्यक्ति दिए। पार्टीमा सुब्बाको क्रेज आचरण र व्यवहार कस्तो छ भन्ने कुरा एमाले जनलाई राम्रोसँग ज्ञात छ। एउटा इमान्दार इमान बोकेको भनी ठानिएको नेताको कुत्सित मानसिकताको प्रकटीकरण खेदयोग्य छ। सरकारका जिम्मेवार मन्त्री र प्रवक्ताबाट आएका गैर जिम्मेवार अभिव्यक्तिले उनको चेतनाको स्तर कति स्खलित भएको छ भन्ने कुरालाई दर्शाउँछ। यस्ता खाले अभिव्यक्तिले प्रहरी सङ्गठनप्रति नेपाल सरकारको धारणा के हो भन्ने कुरा बुझ्न कठिन छैन। आफूलाई देश निर्माणको ठेकेदार ठान्ने सुब्बा प्रवृत्ति नेपालको राजनीतिमा कुनै अनौठो र नौलो विषय होइन। सरकारमा बस्ने जिम्मेवार मानिस त्यो पनि मन्त्री स्तरबाट यस्ता विषयको अपेक्षा सामान्यतया राखिँदैन। के ठिक के बेठिक फरक छुट्याउन नसक्ने प्रणाली देश राष्ट्र र समाजमा आमूल परिवर्तन गर्छु भन्नु दिवा स्वप्न जस्तै हो। जिम्मेवार व्यक्तिहरू दिवालिया भन्दै जानु नेपालका निम्ति अभिशाप हो। पृथ्वी सुब्बा गुरुङको अभिव्यक्तिले सामाजिक सञ्जाल राम्रैसँग तात्यो। नेपाल प्रहरीका रिटायर्ड अधिकारीहरूले मन्त्रीले बोलेका विषयलाई राम्रैसँग च्यालेन्ज समेत गरे। पूर्व एआइजी राजेन्द्र सिंह भण्डारी भन्छन्, प्रहरीका आइजिपीको जिब्रो थुत्नुपर्ने भनी अशोभनीय र अमर्यादित अभिव्यक्ति दिने सरकारका प्रवक्तालाई के भन्ने? गौरा पर्वमा मुर्दाबाद भन्दा कारबाही गर्ने सरकारले यस्ता गैर जिम्मेवारी अभिव्यक्ति दिने आफ्नै मन्त्रीलाई के कारबाही गर्छन् र प्रहरी सङ्गठन स्वयंकै कस्तो प्रतिक्रिया रहन्छ, यो प्रतीक्षाको विषय त बन्ने नै भयो। वादले प्रतिवादका प्रश्न र त्यसको मूल्याङ्कन गर्छ नै। हुन त उपमहासचिव भएर पनि प्रदेशको इन्चार्जसम्म दिन इन्कार किन गरियो भन्ने अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको विवेचना सराहनीय थियो भन्ने यहाँनिर पुष्टि हुन्छ। यद्यपि काखी च्यापेर सरकारमा प्रवक्ताको जिम्मेवारी दिइएको छ, यसको उत्तर ओलीबाट नै खोजिन्छ। पूर्व एआइजी गोविन्द थापाले लेखे, नेपाल प्रहरीको ऐन नियममा सुधार आवश्यक छ। त्यसको लागि प्रहरी प्रधान कार्यालयको सल्लाह सुझाव लिनुपर्ने कुनै पनि जिम्मेवार निकायको कर्तव्य हुन्छ। बाहिरका मानिसहरूले आफ्नो मन लागि गरेर प्रहरी ऐन नियम बनाउन हुन्न। सुरक्षा निकाय जस्तो संवेदनशील संस्थासँग सरकारका मन्त्री र सांसदहरूले यस्तो दुर्व्यवहार गर्न सुहाउँदैन। मैले त उहाँलाई असल नेताको रूपमा बुझेको थिएँ। गुरुङ प्रश्नको कसीबाट भाग्न पाउनेवाला छैनन्। एमाले जनका केही रिठ्ठीहरूले जति चाकरी र प्रतिरक्षा गरे पनि सतहको सत्यलाई छेक्न कठिन हुन्छ। हत्केलाले सूर्य छेक्न कहाँ सम्भव छ र? यही मेसोमा पूर्व एआइजी अनन्तराम भट्टराईले यस्तो भन्न पाइन्छ? प्रहरीले कसरी प्रतिवाद गर्छ? यिनका दास हो प्रहरी भनेर प्रश्न गरेका छन्। यही क्रममा अर्का पूर्व एआइजी अमरसिंह शाह लेख्छन्, सञ्चार मन्त्रालय र सरकारका प्रवक्ताको जस्तो गरिमामय स्थानमा बसेर यस किसिमको अभिव्यक्ति दिने मन्त्रीज्यूले आफूतिर फर्केर हेर्दा राम्रो होला। सर्वप्रथम प्रहरी सङ्गठन र सुरक्षा निकायहरूको गरिमा र औचित्य पहिले बुझ्ने प्रयास गर्नुहोस्। यो कसैको पेवा बन्न सक्दैन र यी संस्था राष्ट्र सुरक्षा र जनताको जनधन र समाज सुरक्षाको लागि खडा भएको हुन्छन्। सोच विचारले मात्र बोल्नु ठिक होला, कुनै लहरमा बोल्नु ठिक होइन मन्त्रीज्यू। पूर्व एआइजी रमेश बज्राचार्य लेख्छन्, यी नालायक र भ्रष्टहरू हुन्। यिनीहरूलाई बचाउन द्वन्द्वकालमा धेरै प्रहरी साथीहरूले ज्यान गुमाए, अब पदमा बसेर आफ्नो नालायकीपन देखाउँदैछ।
पूर्व एआईजी रमेश कुमार श्रेष्ठ लेख्छन्, मन्त्रीज्यूले यसरी नेपाल प्रहरी संगठन प्रमुखलाई होच्याएर सम्बोधन गरेको प्रति घोर आपत्ति जनाउँदै उहाँले माफी मागेर यो शब्द फिर्ता लिनु पर्दछ। पूर्व डीआईजी उत्तम कुमार कार्की लेख्छन्, सुरक्षा निकायलाई टुक्राएर मुलुकलाई बर्बाद पार्न खोज्नेहरू नै देशद्रोही हुन्। एउटा जिम्मेवार पदमा बसेर कुन सीमासम्म बोल्ने हो, त्यसको असर कति कोषसम्म पर्न सक्छ भन्ने हेक्कासम्म नराख्नेले मन्त्री पदमा बस्नुको कति औचित्य होला। एक त एमाले चौतर्फी घेराबन्दीमा रहेको छ, त्यहाँमाथि मन्त्रीका यस्ता विवादास्पद र बचपना अभिव्यक्तिको परोक्ष असरका विषयमा हेक्का राखिएको छ। माथि उल्लेखित पूर्व एआइजीहरूका भनाई प्रहरी सङ्गठनले के चाहन्छ भन्ने कुराको ज्वलन्त उदाहरण हुन्। उनको अभिव्यक्तिमा आएका सयौं कमेन्ट्स मध्ये 99% मन्त्री सुब्बालाई तथा नाम भनेका छन्। तथा नाम गाली उनले मात्रै पाएका छैनन्, एमाले पार्टीले समेत उनका अभिव्यक्तिको मूल्य चुकाउनु परेको छ। निश्चित छ कुनै दिन गुरुङका अभिव्यक्ति उनलाई नै भारी पर्ने कुरामा कुनै दुविधा छैन। फुर्सदमा पछुताउनुभन्दा समयमै नेपाल प्रहरीसँग अभिव्यक्ति सच्याउँदै माफी माग्नु प्रवक्ता गुरुङका निम्ति बेस होला। सबैलाई हेक्का रहोस्, कुनै दिन बालेन शाहका विरुद्ध अभिव्यक्ति दिएकै कारण भक्तपुरबाट महेश बस्नेतले पराजय हुन परेको धेरै दिन बितेका छैन। समयको बहाव बुझ्न नसक्नेले घृणित राष्ट्रहरू सर्वनाश हुन कसैलाई पनि बेर लाग्दैन। बसन्त बहादुर कुँवर एउटा व्यक्ति हो, प्रहरी महानिरीक्षक भनेको राज्यको जिम्मेवार संस्था हो। 79,000 भन्दा धेरै प्रहरीको सम्मानित संस्थाको प्रमुख हो। प्रहरीले राज्यको आदेश निर्देशनमा काम गर्छ। राज्यबाट लागू गरिने ऐन, नियम तथा कानुनलाई विधिसम्मत तौरबाट कार्यान्वयन गराउने काम प्रहरी प्रमुखको हो। कुनै पनि कानुन राज्यले लागू गर्ने र प्रहरीको कमान्डरले म लागू गर्दिन भन्नु राज्यसँग विद्रोह सरह हुन्छ। प्रहरी महानिरीक्षकले राज्यबाट निर्देशित विषयहरू कार्यान्वयन गर्दिन भन्न सक्दैन। यदि राज्यको निकायका प्रमुखले राज्य विद्रोह गर्यो भने जिब्रो थुत्ने नभई राजद्रोह गरेको कसुरमा जेल हाल्ने हो, कानुन बमोजिम कारबाही गर्ने हो। सरकारका प्रवक्ताले बरबराउँदै हिँड्ने विषय होइन। नेपाल प्रहरी सङ्गठन मन्त्री पृथ्वी सुब्बा गुरुङ मातहतको निकाय पनि होइन। प्रहरी महानिरीक्षकसँग रिजर्भेसन छ भने सम्बन्धित मन्त्रालयको मन्त्रीसँग कुरा राख्न सक्नुपर्छ। कुनै दिन मन्त्री पृथ्वी सुब्बा गुरुङले सिफारिस गरेका मान्छेलाई सरुवा बढुवा नगरिदिएको झोकमा प्रहरी महानिरीक्षक जस्तो संस्थालाई विवादमा ल्याउने छुट कसैलाई छैन। यदि बसन्त बहादुर कुँवरसँग व्यक्तिगत कुण्ठा हो भने प्रहरी महानिरीक्षक जस्तो संस्थालाई विवादमा मुछ्नु न्यायसङ्गत कदापि हुँदैन। यसर्थ वर्तमान प्रहरी महानिरीक्षकका सन्दर्भमा सरकारकै प्रवक्ताबाट आएका अभिव्यक्ति नितान्त अनर्गल, असभ्य र कानुन विपरीत छन्। गृहमन्त्रीले समेत यो विषयमा प्रष्टीकरण दिन जरुरी देखिन्छ। संयुक्त सरकार रहेका कारण गृहमन्त्री रमेश लेखकले यसको उत्तर दिन सक्दैनन् भने सरकारको जिम्मेवारी लिएका प्रधानमन्त्री ओलीले दिनुपर्छ।
धेरै अवरोध गर्ने त्यही सेक्टरको मान्छेहरू। पछि प्रहरीको आइजिपीले के भन्नुभयो, म कानुन लागू गर्दिनँ हुँ गर्छ, त्यसले त बोल्न पाउने कि नपाउने, त्यसको जिब्रो थुत्नु पर्थ्यो। मैले भन्दाखेरि सरकारको चाहिँ नीतिको यो व्यवस्थाको विरुद्धमा एउटा चाहिँ के अरे संस्थाको चाहिँ प्रमुखले बोल्न पाउँदैन नि, उहाँले म ल्याउँदै ल्याउँदैन प्रहरी ऐन भन्ने टाइपको बोल्यो भने सुनेको मैले।